ट्रिपल डायमन्ड छ उहाँदेखि आएर हामीलाई यत्रो कुराहरू सिकाउनु भयो, त्यही नै इनफ हो, त्योभन्दा धेरै हामीलाई चाहिँदैन। उहाँबाट सिक्ने अवसर पाइयो, उहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई माया गरेर आउनुभयो। त्यसै गरी सबै उपस्थित हुनुहुने बुवा हुनुहुन्छ, बुवा पनि आएर यहाँ सुनिदिनु भयो अथवा नजानेको कुरा छन् भने सुनाइदिनुहुन्छ, त्यसमा पनि धेरै धेरै धन्यवाद। दाई हुनुहुन्छ चाहिँ के अरे त्यस्तो अवस्थामा पनि आएर चाहिँ के अरे सुनिरहनु भएको छ, सिस्टरहरू हुनुहुन्छ र भक्ति सरलाई धेरै धेरै धन्यवाद। यसमा झन् सधैँभरि नै उहाँले दुबईदेखि हामीले बुझेदेखि नै आजको दिनसम्म सधैँभरि पोजिटिभ भाइब्रेसन हामीलाई दिनुहुन्छ, झकझक्याउनुहुन्छ। तपाईँहरूलाई फेरि पनि धन्यवाद अनि नमस्कार, ह्याप्पी गुड मर्निङ। म एकदम छोटो समयमा म किन डिएक्सनमा छु, म डिएक्सन किन गर्दैछु र किन गर्नु जरुरत छ, साधारण परिचय हाम्रो भक्ति सरले दिइहाल्नुभयो भन्ने कुराको इन्फर्मेसन मात्रै दिन्छु है। म आजभन्दा 8 वर्ष अगाडि, 8-9 वर्ष 10 वर्ष लगभग भयो, त्यो डिएक्सनको बारेमा दुबईमा परिचित भएको थिएँ। मलाई धेरै वर्ष अगाडि लगभग 15-16 वर्ष 17 वर्ष दुबई बस्यो, तर धेरै अगाडि भन्दा पनि म विश्वास गर्दिनँ थिएँ कि के विश्वास गर्नु, के गर्छ थाहा छैन, आफूलाई खाना खान्छ छैन, बस्न खान्छ छैन, महिनामा सेलेरी कम्पनीले दिइहाल्छ। कसैको कुरा बुझ्दिनँ थिएँ, मान्दिनँ थिएँ, भन्दा पनि मतलब गर्दिनँ थिएँ। कुनै दिन हाम्रो मेरो अपलाइन जहिल्यै सम्झिन मन लाग्छ, हाम्रो मित्र बन्धु शर्मा हुनुहुन्छ, उहाँ स्याङ्जाको, अहिले चाहिँ जाने पोखरा बसोबास छ उहाँ। मसँगै काम गर्नुहुन्थ्यो, हामी सुपरभाइजर थियौँ, उहाँ चाहिँ जाने के साथसँगै काम गर्नुहुन्थ्यो। उहाँले भन्दै यस्तो यस्तो भन्दाखेरि साधारण हेल्थको मलाई प्रब्लम आयो। अब त्यतिखेरको सोच्दाखेरि साधारण आएको, पछि बुझ्दै जाँदा निकै अवस्था अब खानपानको कारणले कोलेस्ट्रोल ज्यादा बढेको अवस्था, अलिकति कमजोरी फिलिङ भयो। के रहेछ हौ तपाईँको प्रोडक्ट छ जहिले भन्नुहुन्थ्यो, तपाईँ त डक्टर जस्तो यस्तो यस्तो भनेर हिँड्नुहुन्छ, के छ भनेर मैले नै उहाँलाई अप्रोच गरेँ, यस्तो छ नि हौ। अनि हामी चाहिँ के भनेर भने मलाई उहाँले मामा भन्नुहुन्थ्यो, म झापाको, उहाँ स्याङ्जाको भान्जा भन्थ्यौँ हामी, के मामा भान्जाको साइनो लगाएको थियो हामीले। अनि त्यहाँबाट उहाँले लु जाउँ भनेर गयो। गए पछाडि गएर हामीले प्रोडक्ट जस्ट यो त्यहाँमा चाहिँ मसरुम पाउडर रहेछ, यसको आरजिडिएलको मिक्सको मसरुम पाउडर थियो, एक बट्टा मसरुम पाउडर, मोरन्जी ठुलो बोतल अनि कफीको सधैँभरि म लभर लिएर आयो, प्रोडक्ट्स युज गरेँ। तर मैले कति खाने भन्ने दिमागमै लिइनँ कि, किन भन्दा जति भेटिन्छ बटु गिलासमा हाल्दाखेरि जति दिन्छ मोरन्जी। अहिले पनि आएर मैले एक बोतल एक साट्टा पहिला खाएँ अनि मात्रै काम गरेँ कि म यहाँ आएपछि पहिला शनिबार आउने बित्तिकै पहिला एक बोतल मोरन्जी चाहिँ खाइहाल्नु पऱ्यो क्या। अनि चाहिँ मैले त्यो दिमागमा पैसा चाहेको दिमाग अघि सरले भनिहाल्नु पनि राम्रो हस्पिटल नखोजौँ भने जस्तो खान थालेँ। खाँदाखेरि 2-4 दिनदेखि मलाई अलिकति फिलिङ क्या इनर्जी भएको जस्तो अनुभव भयो क्या। त्यसपछि चाहिँ स्वास्थ्य राम्रो छ, यो त ठिक छ। त्यस पछाडि जबरजस्ती उहाँहरूको भनाइअनुसार हल्यान्डमा प्रोग्राम थियो चाहिँ नि, त्यहाँ चाहिँ नि के अरे 3 रात र 4 दिनको प्रोग्राममा डेभलप प्रोग्राम थियो।
डेभलप
त्यहाँ जानु जानु भन्नुभयो, यसो हेरेँ छुट्टी पनि थियो, ल जाउँ भनेर म त्यहाँ गएँ। त्यहाँ गएर धेरै लिडरहरू ज्यादा म चाहिँ के अरे फिलिपिन्सको लाजको जस्तो अघि सरले भन्दै हुन्थ्यो, फतिमे घानी, डाक्टर रत्ना भासुपाल अनि प्रोफेसर भासुपाल, यिनीहरू सबै लिडर। अनि त्यहाँबाट हाम्रो चाहिँ के अरे यो इन्डोनेसियाको ऊ थियो नि क्राउन एम्बासेडर्स, ऊ उनीहरू चाहिँ बुद्धिमान सलिम, उनीहरूबाट म मोटिभेट भएँ कि सबै लिडरको एउटै मात्रै थियो, स्वास्थ्य र पैसा।
बुद्धिमान
वास्तविक के छ त, किन हामीले गर्न जरुरत छ भन्ने कुराबाट म धेरै मोटिभेट भएँ। त्यहाँदेखि रेगुलर डिएक्सन मैले गर्दाखेरि लगभग तपाईँको 3 महिनामा स्टार एजेन्ट भएँ, 1 वर्ष 2 महिनामा डायमन्ड बनेँ। एकदम त्यो डायमन्ड बन्ने बेलामा म सिधै त्यहाँनिर स्टार एजेन्ट हुँदै क्वालिफाई भएर म मलेसियामा 26 एनिभर्सरी हो कि 23 एनिभर्सरी मनाउन मलेसिया पनि गएँ म। त्यहाँबाट एचिभमेन्ट गरेको। अनि मलाई फिलिङनेस चाहिँ के भयो भन्दाखेरि वास्तविक राम्रो छ, म गर्दै थिएँ, राम्रो हुँदै थियो। कोरोना कालमा चाहिँ के अरे हामीले जो काम गरेकोहरू पनि जबहरू पनि अलिकति अवस्था नाजुक आयो, होटलहरू पनि बन्द भयो, हुन त हामी बस्दा त पाउँथ्यौँ होला। लु म सँगैको साथीहरू 4-5 जना गुमाएँ कि मैले, वहीँ गएँ संसार छोडेर। अनि मलाई दिमागमा के आयो भने हामी त अब यसो समाजसेवी पनि काम गर्ने, एनआरको सदस्य पनि, लु हो साथीहरूलाई खोजेको जागिर नपाएको, जागिर छोडेका मान्छेलाई कम्पनी पिटेका मान्छेलाई पठाउँदै थियो। अवस्था यस्तो छ, यतिखेर मैले यो संसारभर पैसा कमाएँ भने पनि मलाई केही भयो भने मेरो परिवारले भेट्दैन, परिवारलाई केही भयो भने मैले भेट्दिनँ, प्लेन पनि चल्दैन।
के को लागि बस्ने भनेर फट्ट चाहिँ के अरे यसो चाहिँ के अरे न्युज पेपर नाम निकालेर म पनि घरतिर आएँ। आएदेखि म नेपालमै बसेँ, छुट्टी आएँ, पछि क्यान्सल गरेँ, म गइनँ। तर एउटै कुरो मैले त्यहाँदेखि आएर अब के गर्नुपर्छ त, फेरि पनि भिसा छँदैछ, फेरि केही समय पछाडि कोरोना सिद्धिएपछि फेरि विदेशै जान्छु भनेर एउटा सानो चाहिँ दुःख सुख गरेर एउटा व्यवसाय सुरु गर्दै गएँ। ट्रेडिसनल व्यवसाय गर्दै जाँदा व्यवसाय अलिकति अघि सरले भनिहाल्नुभयो, अलिकति व्यस्त हुने नै व्यवसाय भयो अनि राम्रै गरी अहिले व्यवसाय। तर सबै हुँदै गर्दै जाँदा कहिलेकाहीँ बिजीमै आइनँ यताउति, अनि भक्ति सरसँग म्यासेज गर्थ्यो, पुगिरहनुहुन्थ्यो, हप्ता 10 दिन 15 दिन मेरो घरमा पुगिरहनुहुन्थ्यो। सर भन्दा इनर्जी आउनु थाल्ने मलाई क्या, ल हेट टेरिका यसो सोचेँ, लाखौँको करोडौँको व्यवसाय गरेको छु, रिस्क त्यति छ, साहुलाई पैसा बुझाउनै पर्यो, कारोबार गर्नै पर्यो, मार्केटमा बाँकी छोड्नै पर्यो, पैसा उठ्छ कहिले थाहा छैन। यत्रो व्यवसाय गरे पनि त यो त लगानी मात्रै, भोलि छोडेका दिन त मैले त सटर बन्द गरेका दिन त आफ्नै घरमा व्यवसाय भयो भने बिहान उठेर सटर खोलिनँ भने त मेरो व्यापार त भएन। मसँग यस्तो सिस्टमको व्यवसाय छ, म किन छोड्छु र भनेर म लगातार फेरि भन्दा चाहिँ 2-4 महिना चाहिँ के अरे आए नआए पनि फेरि पछाडिदेखि आउन थालेर म प्रत्येक शनिबार यहाँ आउने गर्छु। तर आउँदै घरमै पनि प्रायः जसो बेलुका ठ्याक्क चाहिँ के अरे 9 बजी दोकान बन्द गरेर यसो उसो गरेर सबै गर्दा 10 बजी घरमा कोठा पुग्छु। 10 बजीदेखि 12 बजीसम्म डिएक्सनको सिस्टममा बस्छु। सबै साथीहरू छन् विश्वमा, अहिले पनि चाहिँ के अरे 38वटा कन्ट्रीमा टिम छन् होइन, राम्रो चाहिँ के अरे टिमहरू छ। म एक्जिक्युटिभ स्टार डायमन्डमा सधैँ क्वालिफाई भएर चाहिँ के अरे गरिरहेको छु। आफूलाई आउनको व्यवसाय भनेको खाने चल्ने भनेको त चल्न खाँचो छैन, तर डिएक्सन किन गर्न जरुरत छ, कसरी गर्ने भन्ने कुरो हामीले नबुझेर नजानेर मात्रै हो, नजानेर मात्रै। हामी के छ भने अर्काको आत्मा, आफू आत्मनिर्भर भन्दा अरूको भरोसामा मात्रै बन्छौँ के। पैसा इन्भेस्ट गर्दा मात्रै चाहिँ के अरे इन्कम हुन्छ भन्ने दिमाग छ। पैसा इन्कम गर्नको लागि इन्भेस्ट त गर्ने, तर हामीसँग खोइ त क्यापिटल, कति पैसा छ त, हामी कसरी गर्ने भन्ने कुरालाई गाह्रो। त्यसको कारणले हामीलाई सबैभन्दा ठुलो लाइफको पहिलो कमाइ के गर्नु पर्यो भने हामीले डे टु डे इन्कम गर्नु पर्यो क्या। सबैभन्दा डे अनि टु डे भनिन्छ नि, भनेको आजको दिनमा कमाएर आजै बेलुका खाने पैसा चाहिँ चाहियो क्या। डे टु डे दिनभरि कमाएर बेलुका खाने पैसा चाहिँ हामीलाई चाहियो नि, त्यो चाहिँ जेनेरेट गर्नु पर्यो क्या जसरी पनि। अनि मात्रै डे टु डे कमाइयो भने एक्सपेन्सेस हाम्रो जति नभए कमाएको पैसा करोडौँ पैसा कमाएर राखियो भने भनाइ छ नि, माटाको मड्किलाले त पुग्दैन, कमाएर राखेको सम्पत्तिले कहिल्यै पुग्दैन मान्छेलाई। पछि डे टु डेको लागि हामीलाई के गर्नु पर्यो, जस्तै मैले के गरेँ, ग्रोसरी खोलेर चलाएँ एउटा व्यवसाय, डे टु डे भयो। अब लाइफस्टाइल चल्नको लागि, स्वास्थ्य समृद्धि खुसीको लागि मेरो चाहिँ के अरे एमएलएम मल्टी लेभल मार्केट व्यवसाय छ नेटवर्कमा चाहिँ। अनि त्यतिखेरको सोचाइले के आयो यो अहिले दुईटामा भने म किन गर्दैछु भनेर जोड्न खोजेको है, भनेर त नसोच्नु होला। म चाहिँ त्यतिखेर एउटै मात्रै मनी is people, पैसा भनेकै तपाईँ हामीले चाहिँ टिम बनाउन सक्नु पर्यो, नेटवर्क मार्केटिङ गर्नु पर्यो, मान्छेसँग चाहिँ के अरे आफ्नो सेलिङ गर्नु पर्यो। के सेल गर्ने त, या पैसा व्यवसाय सामान सेल गर, या त भोलि सेल गर, या त केही पनि समथिङ सेल गर, मान्छे सेलिङ गर्नु पर्यो। त्यो सेलिङ गर्नको लागि चाहिँ यी सबै क्षेत्रमा चाहिँ के अरे हामीले डे टु डे चाहिनको लागि सेल गर्नको लागि के छ त हामीले बुझेको भनेको डिएक्सन चाहिँ बेस्ट हो है भन्ने चाहिँ मलाई चाहिँ लागेको। के भन्दाखेरि डिएक्सनमा अघि भनिसक्नुभयो सरहरूले, दिनमा चाहिने के अरे आवश्यकको साबुन, स्याम्पू, टुथपेस्ट, कफी, चिया इत्यादि सबै छँदैछ। त्यहाँदेखि तपाईँ हामीलाई चाहिने के अरे फुड सप्लिमेन्ट त त्यत्तिकै राम्रा छँदैछन्। यिनै चिज आफूलाई खाएको खाने, खाएको बेनिफिट सबै साथीभाइलाई सेयर गर्ने। सेयर गर्दा सबैले यही खान्छन् भन्ने पनि छैन, यो खायो भने पनि त मसरुम पाउडर त खाए नि त, थोरै खाए पनि यसले पनि केही मात्रामा बेनिफिट दियो। योले सुइटेबल भएन भने यो सुइटेबल होला खाना पाउने भए। यति गर्दा भएन भने बाहिरको छालामा आफूलाई चाहिँ स्किन केयरको लागि चाहिने के अरे यसैले मात्र नुहायो भने मात्रै बाहिरको चाहिँ डिटक्सिफाई गरेर स्किनहरूलाई ग्लोइङ गर्ने काम गर्छ, यसले पनि बेनिफिट दिने हो। अब कतिपय मान्छेलाई चाहिने के अरे मुखबाट खाँदा कति चिजहरू खाइन्छ, दाँतमा चाहिने कचडा चिजहरू बसिरहन्छ, यो टुथपेस्ट युज गरियो भने पनि भनेपछि यी सबै मध्येका प्रोडक्ट्सका केही मात्रामा मात्रै दिनमा एउटा मात्रै सेल गरियो भने व्यापार व्यवसाय त भयो। अब यसले त फाइदाजनक दिएको छ। अघि डे टु डे दिनको लागि किन डिएक्सनमा छ मात्रै भन्नको लागि लिटरदेखि माथि चाहिँ रिटेल प्राइसको चाहिँ एमआरपी भनेर लेखेको छ। तपाईँ हामीले एमआरपीमा डिस्ट्रिब्युटरमा खरिद गरेर एमआरपीमा बेच्यौँ भने तपाईँ हामीलाई डे टु डे चल्ने पैसा भयो होइन, दाल चामल के इत्यादि छैन के अरे साग सब्जी त्यो पेट्रोल खर्च यसबाट आयो। योदेखि पछाडि चाहिँ के अरे सेलिङ गरेर आफूले डिस्ट्रिब्युटरले महिनामा चाहिँ के अरे जति आउने बोनस आफूले चाहिँ के अरे कम्पनीले दिएको त्यो लियौँ भने हाम्रो एक्सपेन्सिभ अरू पनि चल्यो। तपाईँ हामीले खाँचो त केहीमा छैन नि, तर गर्न सक्नु पऱ्यो। गर्ने चाहिँ कस्ता व्यक्तिले भन्दाखेरि विद्वानले पनि गर्ने भए चाहिँ के अरे गाउँघरमा चाहिँ के अरे केही नजान्नेले घरमा किचनमा चुलोमा काम गर्नेले गर्ने, स्पेसली तपाईँ हामी जस्तो इभिन म जस्तो चाहिँ बेकुफहरूले झन् साह्रो गर्ने भए। किन भन्दा मैले पढेको पनि छैन, जानेको पनि छैन, नजाने मैले नगर्दा कसले गर्ने त भनेपछि यस्तो खालको व्यक्तिहरूलाई चाहिँ तपाईँ हामीले राम्रो कुराहरूलाई चाहिँ सेयर गरेर सत्य बोल्ने, फ्याक्ट कुरो बोल्ने, कसैलाई चाहिँ के अरे आरजेनजीहरूले गरेर क्यान्सर ठिक हुन्छ भनेर नजाने कि कसैलाई पनि खाएर ट्राई गर्नुहोस्, तपाईँ आफै अनुभव हुन्छ। बिरामी भएका हुनुहुन्छ भने बिरामी भएकालाई खानु झन् पनि राम्रै कुरो छैन भने थोरै भए पनि दिने पछि हामीले तपाईँ हामीले नभएका मान्छेले खायौँ भने निरोगी भयौँ भन्न चाहिँ सक्नु पऱ्यो क्या। तपाईँ हामीलाई केही नै भएको छैन नि, बाहिरको कफी किनेर पनि खाएको छ भने बाहिरको कफी कि चिया खाने तपाईँ यो चिज खानुहोस्, किन कोक खाने, किन स्प्राइट खाने, होइन? के भनेपछि यी चिज चाहिँ खाने हामीले चाहिँ के अरे वातावरण तपाईँले हामीले बनायौँ भने तपाईँ हामीलेमा गाउँमा बसेर कतिपयले पहिला सुरु सुरुमा नराम्रो भन्ला, यसले जान्दैन भन्ला, नबुझ्ला भन्ला, तर केही छैन। घरमा तपाईँ हामीले पोजिटिभ सोच, तर दिनौँ दिन अहिले मलाई उहाँ भक्ति सरलाई थाहा छ, मेरो दोकानको अगाडि आएपछि बेलुका 9 बजीसम्म मान्छेले हिँड्न दिँदैन भन्न खोजेको, कसैले के भन्छ त्यहाँ आएपछि पोजिटिभ सोच मात्रै। हिजो बेलुका चाहिँ के अरे 11 बजी राति चाहिँ के अरे एउटालाई चाहिँ सर भनेर फोन गर्यो, अनि एउटा सर गुड इभिनिङ है भन्यो, गुड नाइट है भन्यो, के को गुड नाइट, गुड मर्निङ हो अहिले। त्यसको किन सर भन्छ, गुड मर्निङ भनेको पोजिटिभ थियो, राइजिङ सन पोजिटिभ थिङ्किङ। बिहान जुरुक्क उठेर म्यासेज गर्यो, सर तपाईँले त्यो कसले चाहिँ को कुरा चाहिँ नलेज लिएर तपाईँले यस्तो कुरा गर्नुहुन्छ, यार साइन्टिस्टहरूले पनि यो कुरा गर्दैनन् भन्दा म साइन्टिस्टभन्दा ठुलो हो। किन भन्दाखेरि मलाई चाहिने म व्यापार गर्न पनि आउँछ, व्यवसाय गर्न आउँछ, बोल्न पनि आउँछ, स्वास्थ्य त्यो साइन्टिस्टले भन्दा राम्रो खाना खान्छु म भन्ने भन्न खोजेको, मैले गर्छु भन्न खोजेको, यस्तो चाहिँ सधैँभरि म्यासेज दिनु पऱ्यो क्या। अनि अर्को कुरा किन भन्दाखेरि तपाईँ हामीले उनीहरूले भनेको मान्नु भएन कि उनीहरूले नकारात्मक कुराको बाटो जानु भएन, आफ्नो लाइन र आफ्नो स्टेपलाई चाहिँ सधैँभरि भनिरहनु पर्यो। पहिला तिनीहरूले नै पागल भन्दै जान्छन्, पछि तिनीहरूले नै सही व्यक्तित्व हो यो व्यक्तिको सङ्गत, उनीहरूले बोलायो भने उनीहरूको ठाउँमा जानुभन्दा आफ्ना ठाउँमा बोलाउने उनीहरूलाई, बरु 2 कप कफी 1 प्याकेट कफी चाहोस्, 1000 रुपियाँको कफी चाहोस्, केही छैन, तर आएको मान्छेलाई चिया कफी दिइरहने। मलाई चाहिँ के अरे 20-30 प्याकेट चाहिँ के अरे 15-20 दिनमा चाहिँ के अरे पुग्दैन सेल गर्न दोकानमा, म आउने बित्तिकै यहीँ खोलेर दिन्छु जसले आउँदा पनि। अनि दोकानमा चिनी छ, चिनी खानुहुन्छ भने अब चिनी दिने चलन छैन हुन्छ, किन भने दोकानमा बेच्ने भए त घाटा हुन्छ मलाई, म त सादा कफी खान्छु, जस्तो खाएको त्यस्तै दिने हो तपाईँलाई भनिदिन्छु कि म। अनि त्यसो भन्दाखेरि होइन त्यसो त हो नि, त्यसो भरे भन्छ हालेर खानुहुन्छ भने खानुहोस्, फाल्टै दिउँला, तर म चाहिँ हालेर दिँदिनँ, म खान्न त्यही दिन्छु। अब उनीहरूले ठिक रहेछ भोलिपल्ट पर्सिपल्ट भन्दा भन्दै दुई चारचोटि मैले कफी दिएपछि आउने, दाइ त्यो अस्तिको कफी छैन तपाईँको भन्छ, उ त्यहाँ हेर्नु न ऱ्याकमा छ त, अब किराना दोकानमा ठ्याक्कै एउटा ऱ्याकमा राखिदिएको छु। अनि चाहिँ अब लाने छन् 15-20 प्याकेट 25 प्याकेट दिनमा महिनामै खरिद गरेर लान्छन् उनीहरूले, आफै टुथपेस्ट तिनी आफै किनेर लान्छन्, आफ्नै तरिकाले लान्छन्। भन्न खोजेको यो चाहिँ निरन्तर, तर त्यसको लागि समय लाग्छ। आजको भोलि आजै बेच्छु, आजै गर्छु, आजै भनेर कसैले पनि सम्भव हुँदैन क्या। यो तरिकाले निरन्तर हामी तपाईँ हामीले गऱ्यौँ भने यो सम्भव भयो के संसार हो क्या। अनि के गरिन्छ भने आत्मनिर्भर बनियो, अरूको चाहिँ के अरे अन्डरमा उभिनु परेन, अरूको आफूसँग पैसा पनि भयो, स्वास्थ्य पनि भयो, बोल्न पनि सिक्यो भनेदेखि तपाईँ हामीलाई चाहिँ के अरे किन अरूको भरमा बस्नु पर्यो र? आत्मनिर्भरता त्यत्तिकै भइहाल्यो नि। अनि डिएक्सन भनेको के हो भन्दा अर्को कुरा आज एजुकेसन पनि हो, किनभने फ्रीमा क्लास दिन्छन्, पोजिटिभ भाइब्रेसन दिन्छन्, पोजिटिभ म्यासेज दिन्छन्। उहाँले काठमाडौँबाट आएर हामीलाई म्यासेज दिनुभयो नि, सिकाउनु भयो नि, नलेज हो नि त। उहाँले बोलेका सबै कुरा त हाम्रो दिमागले लिँदैन, तर उहाँले बोलेका चारवटा पोइन्ट मात्रै लियौँ भने यस्तै महिनामा चारजना लिडर गयो, चार चौको 16वटा चाहिँ के अरे शब्द राम्रा सिकियो भने के नराम्रो गऱ्यौँ त हामीले? नराम्रो गरेनौँ नि। भनेपछि यस्तै खालका चाहिँ के अरे व्यवहारमा हामीले उतार्दै गयौँ भने राम्रो हुन्छ। त्यही भएर म डिएक्सन गर्दा गर्दै अहिले पनि मलाई यी घरबाट यहाँ आए पनि तपाईँ फोन आइरहन्छ, म्यासेज आइरहन्छ, तर पनि मैले ल ठिक छ है, आज शनिबार चाहिँ जेसुकै होस् अहिले दोकान त बनेको छैन, दुई तिनजना भाइ, चार पाँचजना स्टाफ भाइहरू छन्, तिन चारजना, उनीहरूले गर्छन्, घरको परिवारले हेर्छन्। म पनि कोही छैन घरमा, चाहिँ एउटा छोरो विदेशतिर हिँडिरहेछ, छोरी के अरे बिहा गरेर गइहाल्यो, घरमा चाहिँ के अरे हामी परिवार दुईजना छौँ। तर व्यापार व्यवसायमा स्टाफ भाइहरू छन्, उनीहरूले गर्छन्, उनीहरूको भनाइ सुन्छु। तर म चाहिँ के भने यो भनेको मेरो लाइफ हो। भोलि सटर बन्द गरेको दिन मलाई इन्कम सोर्स दिने बाटो छ है, कसैको बाटो उभिनु पर्दैन। अनि दोस्रो कुरो प्रोडक्ट्स खान पाइयो। अब जस्तै मैले अघि आएर एउटा मरिन्जी खाने मेरो लागि त खुसी भयो नि, मनै शीतल भयो नि, शरीरमा राम्रो भयो नि त, स्वास्थ्य रह्यो भने त पैसा त टन्नै कमाइने भयो नि। भने चाहिँ यसको लागि तपाईँ हामीले कमाइ गर्ने खालको भने चाहिँ पहिलो डे टु डे कमाउनु पऱ्यो। त्यहाँबाट भनाइ छ नि, घाँस बाँस कपास भयो भने बुवाबाहरूले भन्नुहुन्थ्यो नि, घाँस बाँस कपास भयो भने कहिले दुःख हुँदैन, होइन? यो डे टु डेको लागि यो अनुसारको व्यवस्थापन छ। त्यो अनुसारले सधैँभरि आउनु पऱ्यो, सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो, अनि अगाडि सर सोध्नु पऱ्यो, नजानेको कुराहरू भन्नु पऱ्यो। अहिले त के संसार एउटा मोबाइलबाट संसार छ, युट्युबमा गयो भने सबै चिज पाइन्छ, सबै हुन्छ। दिनमा चाहिँ के अरे एउटा एउटा शब्द सिक्यौँ भने पनि लाइफमा ठुलो परिवर्तनको माहौल ल्याउँछ। यहाँ चाहिँ सम्भवै सम्भवको संसार छ। विदाउट इन्भेस्टमेन्ट गरेर पनि ठुलो इन्कम सोर्स र प्लस स्वास्थ्य पनि को चाहिँ के अरे राम्रो बनाउने अवसर छ है भनेर डक्टरले पनि त्यो खालको प्लेटफर्म बनाइदिनु भएको छ। तपाईँ हामीलाई अवसरकै अवसर छ, लिडर हुन्छ। यो अनुसार चाहिँ के तपाईँ हामीले काम गऱ्यौँ भने असहज हुँदैन जस्तो लाग्छ, किनभने मलाई लागेको छैन भने पक्का पनि अरूलाई हुँदैन होला भन्ने विश्वास लागेको छ। योभन्दा धेरै बोलिनँ, केही क्वेसन छ भने भन्नु होला, नत्र भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो स्टेजबाट बिदा हुन्छु।